अहिले डाँडा खर्काको बिहानको मौसम चाहिँ यस्तो छ है, पुरै हुस्सु लागिरहेछ। यस्तै हुस्सु माथिसम्म लाग्यो भने त हामी हिमाल कसरी हेर्ने होला भनेर सोची पनि रहेको छु। Good morning. अब आज चाहिँ हाम्रो ट्रेकको दोस्रो दिन। हेरौँ आज हामी दो बाटो पुग्ने हाम्रो सल्लाह योजना चाहिँ छ, तर त्यही अनुसार चाहिँ हामी हिँड्छौँ कि हिँड्दैनौँ, मौसमले साथ दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा छैन है। के के हुन्छ, यात्रा कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई भिडियो हेरिराख्नु होला। ओके, तर मौसम चाहिँ एकदमै राम्रो छ, चिसो जाडो। कति बज्यो हौ? ए 6:50 भएछ। अब चाहिँ हामीहरू यहाँबाट माथिको लागि निस्केको, खोङमामा गएर खाना खाने विचार गरेको छौँ। हेरौँ के हुन्छ, कति बजे पुगिन्छ ओरिन्छ। हिँड्न चाहिँ थालियो, खुट्टाहरू चाहिँ अलिअलि दुखेको जस्तो चाहिँ छ, तर हिँड्न चाहिँ सकिन्छ कि सकिँदैन भन्ने कुरा हो, किनकि आज उकालो छ अरे धेरै नै। अन्त कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। 6:50 ल 20 त 6:50 भएको छ, कति टाइममा पुग्छौँ। हामी यहाँको बाटोहरू त यो हामी बसेको ठाउँ चाहिँ म यहाँ डाँडा खर्कादेखि खोङमाको उकालोमा छु। गर्मी भएर ज्याकेट पनि खोलिसकेँ, लास्टै उकालो रहेछ, थाकिरहेको छु अनि बसिरहेको छु। अरू चाहिँ हिँड्दैछन्, हिँड्न गाह्रो हुने रहेछ हो। हेलो, हिँडेको कति भयो हामी, त्यो धेरै पनि भएको छैन, 7:30 भइसकेछ। भनेपछि हामीहरू त्यस्तै लगभग आधी घन्टा 45 मिनट जति भयो हिँडेको, थाकियो धेरै। अहिले चाहिँ हामी डाँडा खर्काबाट खोङमा आइपुग्यौँ। लगभग हामीहरूलाई चाहिँ 2.5 घन्टा जति लाग्यो। अनि 2.5 घन्टामा आइपुग्यो। तर अझै अलिक तल जाने भन्दैछ, अनि तल जाने हो। गलियो गलियो अहिले चाहिँ। खोङमा चाहिँ आइपुग्यो, तर अलिक तल जाने अरे यस्तो छ रहेछ। 5 मिनट अरे, 5 मिनटमा अर्को तल जाने। यो चाहिँ 3500 मिटर रहेछ यहाँनिर। थाकियो। अनि मौसम चाहिँ लास्टै चिसो छ, जाडो छ, तर पनि पसिनै पसिना छ। थाकियो, खुट्टा चल्न मानिरहेको छैन, के गर्नु, गाह्रो छ। तर मौसम चाहिँ लास्टै यस्तो छ कि गाह्रो छ, अब केही देखिन्छ केही देखिँदैन भन्ने कुरा। अनि यो ट्रेक जाँदाखेरि भ्लग बनाउँछु होइन, भिडियो खिच्छु, दामी दामी फोटो खिच्छु भन्ने चाहिँ हुँदैन रहेछ, थाकिँदो रहेछ नि त। अनि थाकिसकेपछि चाहिँ फोन झिक्न नि मन लाग्दैन रहेछ, केही गर्न पनि मन लाग्दैन रहेछ। त्यही भएर एक्कासी यहाँ आएर फोन झिकेर भिडियो बनाउँदैछु है। ल यस्तै छ, ल बाई। अब तल होटेल जाने भन्दैछौँ, हेरौँ। यहाँ चाहिँ अहिले बाटोमा भेडा छ, अनि भेडालाई बाटो छोडेर हामी चाहिँ बसिरहेछौँ। अनि त्यही बहानामा हामी चाहिँ रेस्ट पनि गरिरहेछौँ। ल मौसम यस्तो छ साथीहरू, उयो भेडालाई बाटो दिएको। हामीहरू चाहिँ फाइनली 3 घन्टा हिँडेर हामी बस्ने होटेल आइपुग्यौँ। बस्ने भन्दा पनि खाना खाने ठाउँ आइपुग्यौँ खोङमा। यहाँ आइपुग्न चाहिँ गाह्रो भयो है, चिसो दह्रो भइरहेछ। ल है साथीहरू, यस्तै छ। अब यहाँ खाना खान्छौँ अनि खाना खाइसके जान्छौँ मेरो। अब कति हिँड्न सकिन्छ, म त थाकेँ लास्टै धेरै, हिँड्ने बानी छैन त्यही भएर पनि होला। अनि यो हिँड्दाखेरि भ्लग बनाउने होइन, भिडियो खिच्ने, फोटो खिच्ने चाहिँ सकिँदैन रहेछ। म चाहिँ सोचिरहेको थिएँ खतरा खतरा फोटो खिचिन्छ, भिडियो भ्लग, त्यस्तो हुँदैन केही पनि। बस थाकिन्छ, हिँड्नु पऱ्यो, थाकिन्छ, हिँड्नु पऱ्यो, यस्तै छ है। हेलो हेलो, यतिखेर चाहिँ हामी खोङमामा छौँ। डाँडा खर्काबाट 3 घन्टा हिँडेर यहाँ आइपुग्यौँ। अनि तपाईँहरू अलिक खतरा हिँड्नुहुन्छ भने 2.5 घन्टामा आइपुग्नुहुन्छ लगभग। तर म चाहिँ त्यस्तो खतरा हिँड्ने थिइनँ, त्यही भएर गलेर बिस्तारो आराम गर्दै गर्दै 3 घन्टामा आइपुग्यौँ। अनि अब यहाँ खाना खान्छौँ, अनि खाना खाएर हामी अगाडिको यात्रामा जान्छौँ। अनि यो अनुभव सुनाउनु पर्दा चाहिँ एकदमै रमाइलो भयो। अनि यो मेन कुरा चाहिँ ट्रेकिङ जाँदाखेरि भ्लग बनाउँछु, भिडियो फोटो चाहिँ यो चाहिँ नसकिने रहेछ होइन, थाकिने मात्र रहेछ, त्यही भएर पनि। ल अहिलेको मौसम चाहिँ जो राम्रो छ, शीतल छ, हुस्सु लागिरहेछ, पानी परेको छैन, यो हाम्रो लागि सबैभन्दा राम्रो कुरा हो। ल अहिले कहाँ पुग्छौँ अनि त्यसपछि फेरि भिडियो बनाउँछौँ है, तपाईँहरूलाई यो जानकारी हुन्छ। खाना चाहिँ यस्तो छ साथीहरू, लास्टै चिसो छ हात्ती। ल खोङमाको पनि खाना खाइयो, लास्टै चिसो रहेछ, हात त यस्तो जाडो भएर चल्दै चलेन, यस्तो मुसेर खान पनि मिलेन है। अनि टन्नै खाएँ मैले त, अब यत्रो खाएर कसरी हिँड्ने होला, एकछिन सुत्न पाए त हुन्छ जस्तो लागिरहेछ, तर सुत्न छुट दिँदैन होला या। सुत्न छुट पाए त एनर्जी आउँछ नि दर होइन।
हो,
यो त्यो उयसमा नि आधी घन्टा चाहिँ सुत्न दिनुपर्छ अरे क्या, काम गर्दा गर्दै पनि
5-10 मिनट अलिकति मजाले रेस्ट गरेर सास मजाले लिएर।
एनर्जीको लागि अरे। तर मौसम चाहिँ दामी रहेछ यार, यस्तो छ।
घाम लागिसकेको थियो अघि फेरि।
ओ हेलो, कहाँ म सुतेको छुइनँ, यो सुतिरहेको छ हो, उठ। यस्तो छ यहाँ। अब फेरि हामी यहाँदेखि हिँड्ने हो। यहाँदेखि अर्को कुन पुग्छौँ अब?
कोङमाला।
कोङमाला।
त्यो चाहिँ पास हो।
ए
कोङमाला भन्ने मैले नाम चाहिँ ठ्याक्क मलाई पनि थाहा छैन।
कोङमाला भनेपछि हामी पुग्ने त दोबाटे भन्ने रहेछ नि त होइन? ए पास छ भने दोबाटो पुगेन भने पासमा बसिन्छ,
पासमा बस्दा गाह्रो हुन्छ, त्यो बाटो त पुग्नै पर्छ।
पुग्नै पर्छ।
कि अक्लोमेटाइज हुन्छ क्या, माथि चढेर तल झर्दाखेरि चाहिँ त्यो सिकनेस लाग्ने रिस्क कम हुन्छ।
ए
माथि बस्नुभन्दा तल बस्नु सेफ हुन्छ।
ल ल, हामी चाहिँ अब हिँड्नुपर्ने हो। यस्तो उकालो हिँडेर यार त आम्मामामामा ठट्ट हिँड्नु पनि छ, ओर्नु पनि छ यार, के हो यार जिन्दगी कहाँ। यसलाई आनन्द छ, ऊ सुतिरहेछ, जाडो पनि भएको छैन। अब चाहिँ यहाँबाट 4 घन्टामा ठुलो डाँडा अरे, अनि 2 घन्टामा दोबाटे अरे, अनि ठुलो डाँडा पुग्न चाहिँ उकालो उकालो छ अरे लास्टै धेरै। अनि त्यतिखेर चाहिँ मलाई अहिले चाहिँ एउटा गीत आइरहेछ याद, के सोचे थिए जिन्दगीमा के भयो आज भन्ने गीत आइरहेछ।
अनि फेरि खुट्टाले लिएर ठिक हुन्छ।
अब हिँड्न सकिन्छ कि सकिँदैन थाहा छैन। अहिले भर्खर 3 घन्टा उकालो जस्तो हिँड्यो, अब फेरि 4 घन्टा उकालो रे। म त मरे मरे,
तिमीलाई मरै दिँदैनौँ नि।
मलाई त म त मरे भन्दा पनि भयो, बराबर भइसक्यो। अब म त मनले चाहिँ हिँडिरहेछ तर खुट्टै चल्दैन, अब मेरो के दोष अब त्यो खुट्टा नचल्नु मेरो दोष होइन। यस्तो म त मेरो हिँडाइ पनि यस्तो यस्तो छ, टुकु टुकु टुकु, अनि फेरि रेस्ट। ल अब 6 घन्टामा दोबाटे पुगेपछि भेटिएला, पुगेन भने त भेटिँदैन फेरि। अनि अर्को चाहिँ के भन्दाखेरि बिचमा फोटो भिडियो त्यति धेरै आएको छैन, किन भन्दाखेरि म चाहिँ आफै गलेको छु, अनि गल्दाखेरि चाहिँ त्यस्तो त्यो जोस जागरै हुँदैन रहेछ है। ल अहिले पनि म रेस्ट गरिरहेको छु यी यसरी हुन्छ। ल अब के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। ल बाई। अब हामी माथिको यात्रामा जाने डाँडा, ठुलो डाँडा। Okay, see you there. ल है साथीहरू, अब चाहिँ हामीहरू लगभग 11 बजेतिर यहाँ खोङमाबाट हिँड्यौँ। हेरौँ कहाँ पुग्दो रहेछौँ। ठुलो डाँडा पुग्न हामीलाई 4 घन्टा अरे, अनि त्यसपछि दोबाटे 2 घन्टा भन्नुभएको छ। हेरौँ, अहिले त हिँड्नुभन्दा अगाडि त एनर्जी हुन्छ होइन, हिँड्दै गइसकेपछि चाहिँ एनर्जी लस्ट हुन्छ है। अब तपाईँहरूलाई देखाउँछौँ मौसम चाहिँ यस्तो छ साथीहरू, मौसम त पुरै उसु उसु। हामी चाहिँ यहाँ खाना खाएको शिव बिउ होटल एन्ड लज। ल यता चाहिँ यस्तो छ, यही उकालो चढ्नुपर्ने हामी है। ल
अब एउटा सानो भ्यू पोइन्ट आउँछ।
2014-15 घन्टा हिँड्नु भनेको सानो हो। आइसे
एक दिनमा 13 घन्टा त हिँडिन्छ ट्रेकिङमा।
फाइनली पोखरी आइपुग्यौँ साथीहरू। पोखरी चाहिँ आइपुग्यौँ, तर पोखरी चाहिँ हुस्सुले यस्तो छ है पुरै। अनि अब के हेर्ने होला हामीले है, यस्तो भन्छ नि टेन्सन हुन्छ नि त। अब एकछिन पखेर खुल्छ कि हेरौँ, खुल्यो भने त राम्रो हो होइन, खुलेन भने त टेन्सन हुन्छ नि त। अब यत्रो दुःख गरेर हिँड्नु, आमा मेरो दुःख सुन्यो भने त तपाईँ रुनुहुन्छ, त्यही भएर म सुनाउँदिनँ मेरो दुःख है। लास्टै दुःख भइरहेछ मलाई त। अरू मेरा साथीहरू त छिटो छिटो मजाले हिँडिरहनु भएको छ है, म त सबैभन्दा अन्तिममै मै छु कि है। अनि त्यही भएर पनि, तर मेरो साथीहरू राम्रो हुनुहुन्छ नि, मलाई पर्खिनुहुन्छ बेला बेलामा। तर पोखरी चाहिँ देखिएन साथीहरू। पोखरी खै, पोखरी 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 कहाँ छ हजुर? ए पोखरी त यहाँ रहेछ, तर यी पोखरी त हाम्रो इन्डियन दाजुलाई पनि सँगै लिएर। ओके, यतिखेर चाहिँ हामी सानो पोखरीमा आइपुगेको छौँ। अहिले भर्खरसम्म चाहिँ सानो पोखरी एकदमै हुस्सुले ढाकेको थियो है। अहिले हाम्रै लागि भनेर चाहिँ यो एकछिन खुलिएको छ। अनि शब्दहरूमा सायद व्याख्या गर्न सकिँदैन होला यो दृश्यलाई।
हामीलाई धेरै रमाइलो लागेको छ।
कस्तो आनन्द आइरहेछ। अनि सायद हिँड्नुको मजा यही होला, ट्रेकिङ गर्नुको मजा, यस्तो राम्रो राम्रो ठाउँहरू हेर्न पाउनु, दृश्यहरू हेर्न पाउनु। अनि सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ यो कुरालाई महसुस गर्न पाइन्छ। अनि महसुस गर्न पाउनु सबैभन्दा राम्रो कुरा हो जस्तो लाग्छ मलाई। हामी अहिले लगभग 2.5देखि 3 घन्टासम्म हिँड्यौँ। अब यहाँदेखि हामी फेरि माथि लाग्नेछौँ ठुलो डाँडातिर। हेरौँ अबको यात्रा कस्तो हुँदो रहेछ। तर यात्रामा यस्तो चिजहरू देखियो भने यात्रा सुन्दर हुन्छ। अनि हामीलाई चाहिँ गन्तव्यभन्दा पनि यात्रा कस्तो हुन्छ भन्ने कुरा चाहिँ जहिले पनि महत्त्वपूर्ण रहन्छ। त्यही भएर पनि हामी चाहिँ यात्रामा रमाउने कोसिस गरिरहेको छौँ। ओके, बल्ल आइपुग्यो। ल है साथीहरू, यो 4-4.5 घन्टाको उकालोपछि फाइनली ठुलो डाँडा आइपुग्यो। थाकेर लगातार भयो म त मरेँ। अब यो उकालो सकेपछि चाहिँ धेरै उकालो छैन भनेको छ होइन, तर लास्टै उकालो, लास्टै चिसो, पुरै हुस्सु है। म त के गरौँ गरौँ, म त रेस्ट गर्दै गर्दै आराम गर्दै गर्दै आएको, तर जहाँ आराम गऱ्यो त्यहीँ चिसो हुन्छ फेरि है। आइपुग्यो फाइनली। तपाईँलाई भेट्न आइपुग्यो म अरे।
ल ठिक छ, आउनुभयो उहाँदेखि है भेट्न भनेर धन्यवाद।
ल अहिले चाहिँ हामीहरू ठुलो डाँडामा आइपुग्यौँ। अनि अब यहाँ खाजा खाने भनेको छ। यो ठुलो डाँडामा चाहिँ सबैभन्दा गाह्रो चाहिँ यहीँ हुने रहेछ ठुलो डाँडामा है साथीहरू।
ल पानी थोप्पै छैन, तताइदिउँ।
यहाँ यसमा चाहिँ लास्टै गाह्रो हुने रहेछ यो डाँडामा। अब फेरि यहाँ खाजा खाएर 10-15
पानी एक पानी ल्याउनु।
मिनट चाहिँ फेरि गाह्रो हुन्छ अरे। अनि त्यसपछि चाहिँ ओह्रालो हुन्छ भने सजिलो हुन्छ।
अहिले चाहिँ ओह्रालो हो, अनि त्यस पछाडि
हामी चाहिँ लगभग दो बाटो पुग्ने भनेको छौँ। हेरौँ पुग्छौँ कि पुग्दैनौँ। र मलाई लाग्छ जहाँसम्म अँध्यारो भइसक्छ ल। तर यो उकालो ठुलो डाँडाको उकालो सोच्यो भन्दा लास्टै गाह्रो रहेछ। आम्मामामा, सास बढेर चिसो भएर जाडो भएर मेरो त अनि उता गर्दाखेरि नि ऊ आफू तातो भएर बस्यो, मलाई त्यत्तिकै राखेर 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 मलाई जाडो भयो। त्यो तर केही छैन। अब आनन्दले खाजा खाने अनि जाने है त। ल जस रमाइलो भइरहेछ। 7 बजिसकेको छ। अनि हामी चाहिँ कहाँदेखि पो झरेको अरे अहिले?
बादल हेरेर त्यहाँ
कहाँदेखि झरेको अहिले चाहिँ?
सेतुङ पास, सेतुङ्गा पास।
जे होस् अहिले चाहिँ हामी दो बाटो जाँदैछौँ, त्यति चाहिँ हो। अनि ओह्रालो झर्दैछौँ। अघि चाहिँ उकालो चढेको, अनि म चाहिँ मरेर बाँचेँ है। अनि म त लास्टै गलिसकेँ।
गीत चाहिँ कसकोमा छ? गीत चाहिँ फेरि
अब कतिखेर घर पुग्छु भन्ने छ। पुरा यहाँ चाहिँ अन्धकार छ यस्तो चाहिँ। यहाँ त गोरो मान्छे पनि देखिँदैन, झन् कालो मान्छे त के देखिन्छ, म देखिएँ।
गीत चाहिँ कोसँग छ त?
यस्तो छ। अब चाहिँ त्यसो पनि ढिलो यसो पनि ढिलो भनेर हामी गीत बजाउँदै जानेछौँ। अनि यो चाहिँ रमाइलो चाहिँ के भइरहेछ भने हामी सँगै ट्रेक हिँडेको चाहिँ होइन, तर समयले संयोगले हामीलाई सँगै बनाएको छ। अनि हामी चाहिँ अहिले सँगै हिँड्दैछौँ। अघि चाहिँ दाईहरूले हामीलाई कति धेरै पर्खिनु भयो, मेरो ब्याग बोकिदिनु भयो, हेल्प गर्नुभयो है। Thank you so much तपाईँहरूलाई। यो चाहिँ एकदमै धेरै रमाइलो हुनेवाला भयो,
अब मसँग त फेरि एउटै गीत मात्रै छ।
भरेसँग एउटै गीत मात्रै छ, कोसँग छ पुरानो गीतहरूकै?
एकदम धेरै रमाइलो ट्रेकको यो कहिले नबिर्सिने घटना हो।
मसँग त गीतै छैन।
सो अब हेरौँ कति बजे पुग्दो रहेछौँ हामीहरू।
यो भनेर
तर लास्टै थाकिएको छ आज, दोस्रो दिन मात्रै हो। दोस्रो दिनमा यति धेरै थाकियो, तेस्रो दिन के हुन्छ होला म सोचिरहेको छु है।
एउटै भन्दा पनि जरारेको मस्त छ त्यो
ओके ल बाई।
एउटै 10 चोटि सुनेर जाउँ, अनि त्यसो भए केही भएन भने।
होइन, 10 चोटि होइन, एउटै त मस्त हुन्छ क्या।
एउटै भयो नि हुन्छ कि सुनौँ।
साथीहरू, यस्तो अँध्यारोमा हामी अहिले चाहिँ ठ्याक्कै 7:30 भयो। अनि 7:30 बजे चाहिँ हामीहरू यो दोबाटोमा आइपुगेको छौँ। आम्मामा, यस्तो अँध्यारोमा मोबाइलको बत्ती बाल्दै बाल्दै ओह्रालै ओह्रालो होइन। त्यो कहाँदेखि हामी हिँडेको थियो अघि ठुलो डाँडाबाट ओह्रालो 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 झऱ्यौँ। अनि त्यसपछि साप्तालुङ पास कि समथिङ के भनेर पोखरी रहेछ। अनि त्यसको उकालो चढ्दाखेरि आम्मामामामा त्यहीँ अँध्यारो भएको थियो। अनि यहाँनिर आइपुग्यो, बल्ल तल्ल आइपुग्यो फाइनली है। यस्तै छ। अब मौसम देखाऊँ भने तपाईँहरूलाई यस्तो छ है। अब के हेर्नुहुन्छ मौसम त होइन। जे होस् फाइनली आइपुग्यो। हामीले यहीँ दोबाटोसम्म आउने भन्ने हाम्रो प्लान थियो, हाम्रो प्लान अनुसार हामी आइपुग्यौँ। तर अलिक ढिलो भयो, किनकि हामीले सोच्योभन्दा बाटो एकदमै धेरै अप्ठ्यारो रहेछ, उकालो रहेछ। म त एक ठाउँमा गएर त आम्मामामा सक्दिनँ होला भन्ने फिल भएको थियो, तर सकेँ फाइनली। अनि मलाई हेल्प पनि गर्नुभयो दाइहरूले झोला बोकेर है। अहिले यहाँनिर चाहिँ लास्टै जाडो रहेछ है। ओके ल, अब के हुन्छ, अब खानासाना खान्छौँ होला, अनि भोलिको लागि एकछिन गफ गर्छौँ होइन। हामीहरू चाहिँ जम्मा 2-3 जना मात्रै आएको, अहिले चाहिँ हाम्रो टिममा चाहिँ 7-8 जना भएका छौँ होइन। त्यो चाहिँ कस्तो, यो चाहिँ ट्रेकिङको लागि सबैभन्दा खुसीको कुरा। अनि तपाईँहरू पनि ट्रेकिङ गर्दै हुनुहुन्छ, साथी पाएन भने आउँदिन नसोच्नु, ए बाटोमा जति पनि पाइन्छ। अनि यस्तो राम्रो राम्रो मान्छेहरू पाउनुहुन्छ, त्यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न है। ओके ल, यस्तै छ है साथीहरू। Hello, good morning. यतिखेर चाहिँ म दोबाटोमा छु। हिजो डाँडा खर्कदेखि हामी यता दोबाटो आइपुगेको। अनि कस्तो त्यहाँ डाँडा खर्कादेखि यहाँ दोबाटोसम्म आइपुग्नु त एकदमै धेरै च्यालेन्जिङ रहेछ, एकदमै धेरै अप्ठ्यारो होइन। बिहान हामीहरू त्यहाँबाट 7 बजीतिर निस्केको, यता 7:45तिर मात्रै आइपुगेको थियो। त्यो चाहिँ अलिकति हामी हिँड्न पनि नसकेर पनि हो, किनकि खोङमामा हामी खाना खाएको थियौँ। खोङमासम्म आइपुग्दा सजिलै थियो बाटोहरू, त्यस्तो अप्ठ्यारो थिएन, अलिअलि उकालो थियो। लगभग 3-4 घन्टामा त्यहाँ आइपुगेको थियौँ। अनि खोङमाबाट जब खाना खाएर ठुलो डाँडातिर लाग्यो, ठुलो डाँडामा चाहिँ एकदमै धेरै अप्ठ्यारो रहेछ, एकदमै धेरै उकालो होइन। अनि त्यो उकालो चढ्न चाहिँ एकदमै धेरै गाह्रो भयो। अनि ठुलो डाँडामा खाजा खाइसकेपछि चाहिँ झन् गाह्रो भयो। त्यो सुप्तुङला पास समथिङ, सुप्तुङला पास होला, त्यो पोखरी कटिसकेपछि त्यसको उकालो, आम्मामाम, त्यो उकालो यति गाह्रो थियो है, मलाई त नसकेर म त अप्ठ्यारो भयो एकदमै धेरै। तर पनि पास गऱ्यौँ। अनि त्यो उकालो चढिसकेपछि ओह्रालो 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 ओह्रालो, आम्मामाम, अब जाँदाखेरि कसरी जाने भनेर मलाई तनाव भइरहेछ। त्यो ओह्रालो झरेर हामी त्यो बाटो आइपुग्यौँ। ओह्रालो चाहिँ हामी त्यस्तै 30-45 मिनट झऱ्यौँ होला होइन, लास्टै गाह्रो भयो। उकालो हिजोको रुट चाहिँ एकदम धेरै अप्ठ्यारो थियो, एकदमै धेरै असजिलो पनि थियो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यसरी आउन सक्नुहुन्छ, तर तपाईँहरू हिँड्ने बानी छ भने चाहिँ तपाईँहरूलाई सजिलो हुनसक्छ है। हामी हिजोको हाम्रो दिन चाहिँ कहाँबाट सुरु भयो भने डाँडा खर्क, खोङमा, अनि त्यसपछि हामी यहाँ दोबाटो हो है। हिजोको हाम्रो रुट भनेको फेरि पनि तपाईँहरूलाई म भन्छु, डाँडा खर्क, खोङमा, ठुलो डाँडा, अनि हामीहरू यहाँ दोबाटो। अनि बाटोमा आउँदाखेरि चाहिँ पोखरीहरू चाहिँ धेरै छ, 3-4वटा पोखरीहरू छ। त्यसमा चाहिँ तपाईँहरू बसेर एकछिन टाइम लिएर मजाले खुल्न सक्छ त्यो पोखरीहरू। अनि मौसम चाहिँ त्यही हो, अब हुस्से नै हुस्से छ, कुहिरै कुहिरो छ, केही देखिँदैन है। जुन हामी दृश्य गरेर आउँछौँ, जुन दृश्यहरू हेर्न चाहन्छौँ त्यो चाहिँ केही पनि देखिरहेको छैन, पुरै जाडो छ, हुस्सु छ। अनि हिजो चाहिँ लास्टै धेरै जाडो पनि भएको थियो। ठिक छ, अब आजको कुरा चाहिँ अब आज अर्को भिडियोमा है। ल, यो चाहिँ फुल भिडियो हो, जस्तो तपाईँहरू कसरी आउनुहुन्छ भन्ने त्यहाँदेखि डाँडा खर्कादेखि दोबाटेसम्मको चाहिँ तपाईँहरू ट्र्याक बनाउनुहुन्छ, रुट बनाउनुहुन्छ भने चाहिँ सजिलै हुन्छ, तपाईँहरू हिँड्नुहुन्छ भने चाहिँ, नत्र चाहिँ धेरै जसोलाई गाह्रो पनि हुने रहेछ त्यहाँनिर। तर यो गाह्रो तपाईँहरूले पार गर्नुभयो भने चाहिँ अबको रुटहरू चाहिँ एकदम धेरै सजिलो हुन्छ है तपाईँहरूलाई है त। ल, बाई।